नबिल बैंकको खाता खोल्नको लागि गुगलमा गएर लेख्नुहोस् Nabil Bank online account opening र यहाँनिर एन ब्याङ्क भनेर लेखेको छ नि, यसलाई खोल्नुहोस्। मैले पनि त माथि अर्कोमा खोलिसकेँ होइन, म त्यहाँनिर जान्छु र यसको युआरएल रहेको छ nbankhome.nabilbank.com। तपाईँहरूले अन्य ब्याङ्कको पनि खोल्न सक्नुहुनेछ, तर यो ब्याङ्कको चाहिँ एन ब्याङ्क सुविधाको बारेमा धेरै चर्चा सुनेको भएर मैले यसमा भिडियो बनाएको हुँ। र यो लोडिङ हुँदैछ। यसरी पेज आयो भने तपाईँहरूले फेरि रिफ्रेस गर्न सक्नुहुन्छ वा अटोमेटिकली रिफ्रेस पनि हुनेछ। अब यहाँ तपाईँहरूले देख्नुहुन्छ online account opening, demat account, online fixed account। हामीलाई अहिले चाहिएको छ अनलाइन एकाउन्ट ओपनिङ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्न साथ यस रिलेटेड अन्य सामग्रीहरू पनि देखा पर्नेछ, जस्तै कुन प्रकारको खाता खोल्न चाहनुहुन्छ, कुन प्रकारको तपाईँहरूलाई खाताको आवश्यकता छ, त्यो यहाँनिर देखा पर्छ। सुरुमा त तपाईँले भन्नुपर्छ कि हाल कहाँ हुनुहुन्छ, नेपालमा या बाहिर। नेपालमा गर्नुहुन्छ भने नेपालको हिसाबले आउँछ, बाहिरी गर्नुहुन्छ भने बाहिरको हिसाबले आउँछ। अब यहाँनिर चाहिँ बाहिरको सुविधा फेरि छुट्टै छ, त्यसको बारेमा पछि कुरा गरौँला। र यहाँ एनआरएन कार्ड छ कि छैन भन्दा छैन भनेर गर्न सक्नुहुन्छ, छैन भने छ भने विवरण हाल्दा हुन्छ। बाहिरको लागि यसरी रेमिटेन्स एकाउन्ट वा अरू अरू सेयर होल्डिङको बारेमा पनि आउँछ। कुनै एउटालाई क्लिक गर्नुहोस् जुन तपाईँहरूको लागि सहुलियत र राम्रो खालको हुन्छ, तपाईँहरूलाई सहजको लागि, त्यसको बारेमा हेर्नुहोला। र यहाँ आफ्नो विवरण सबै हाल्नुहोस्, तपाईँहरूको नाम, जन्म मिति, इमेल एड्रेस, फोन नम्बर र त्यसै गरी मोबाइल फोन। अब नेपालमा हुनुहुन्छ भने त नेपालको हाल्दा भयो, आउट अफ द कन्ट्री हुनुहुन्छ भने तपाईँहरूले आफ्नो हिसाबले राख्न सक्नुहुनेछ। र यो सबै राखेपछि भेरिफिकेसन भने तपाईँहरूले सही हुनुपर्नेछ, गलत भयो भने खाता बन्दैन। र सम्पूर्ण विवरण राखिसकेपछि जब तपाईँहरूले प्रोसेड गरेर यसको एग्रिमेन्टलाई कन्फर्म गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ, त्यसपछि एउटा मेल आउँछ जसमा तपाईँहरूको केही डकुमेन्ट पुगेको छैन कि वा डकुमेन्ट भेरिफिकेसन चाहियो कि, अनलाइन केवाइसी गर्छ कि, अनलाइन भिडियो केवाइसी पनि गर्छन् यिनीहरूले। र यो सम्पूर्ण विवरण तपाईँहरूको तयार भएपछि अनि बन्छ बैंक खाता। यसबारेमा थप जानकारी चाहिएमा हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोला। अन्य कुन खाता छ तपाईँहरूसँग, कुन ब्याङ्कको, हाम्रो कमेन्टमा लेख्नुहोला।